हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को भिडियोमा। आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि हामी पनि हजुरहरूको सम्झनाले एकदम सन्चै आरामै छौँ। अनि हामीले चाहिँ बिहानको कामसाम गरेर सकेका छौँ। हाम्रो बिहानको कामहरू चाहिँ सुकुमार साह्रो पट्न कुखुरा दिने यताउति घर सर झाडु साडु लाउने के लाउने यता उधर उधर हुन्छ काम। अनि कामसाम सकेर अब चाहिँ हामी बिहानको खानाको लागि रेडी गर्दैछौँ। अनि खानामा चाहिँ आज हामीले खाना त हामी प्रायः जस्तो मकै र धानको चामलै मिसाएर खाने गर्छौँ, तर आज चाहिँ यो विशेष यी लट्टेको साग, के को साग अरे यो? लट्टे होइन कि पालुङ्गो? लट्टे नि, लट्टेको साग छ,
लट्टे र पालुङ्गो एउटै होला त होइन?
यति धेरै छ। पालुङ्गो अर्कै हुन्छ नि।
हो र, को हुन्छ त? हरियो मकै पनि छ होला होइन?
यसको आज चाहिँ हामीले आज तरकारी खान्छ। उता हरियो मकैहरू पनि छ। यो चाहिँ हाम्रोमा पाकेको छैन, उता होला तिम्मा भन्छ, तिम्माबाट ल्याइदिएको। तलको कुहिरो लागेको गाउँभित्र पर्छ। अनि आजको मौसम भन्नुपर्दा चाहिँ गाइजहरू आज यस्तो छ है, हेर्नुहोस् घाम लागिरहेछ, यताबाट घाम झुल्किन्छ। धेरै दिनपछि घाम लागेर होला, कुहिरोहरू दाँत लागेर यस्तो छ। धेरै दिनपछि घाम लागेर होला साथीहरू, हेर्नुहोस् निकै रमाइलो छ आज। गाउँघरतिर चाहिँ घाम लाग्दा चाहिँ बहुत रमाइलो हुन्छ कि लेखामा, गर्मी पनि हुँदैन, ठिक्क हुन्छ। ल हेर्दै गर्नु होला, हामी खानासाना बसाउँछौँ है त। ल हामी चाहिँ खाना बसाउँदैछौँ गाइजहरू। अब यस्तो छ है। ल शर्मिलाले चाहिँ चामल धुइताइ गरेर
अब त घाम कति।
आज चाहिँ घाम लाग्नेछ मजाले। आलु उसिनेको छ, यो चाहिँ आलुको दाल बनाएको। ल यो चाहिँ खाना है त, खाना पाक्दै गर्छ।
सिठी लगाएको त सिठी।
ल साथीहरू यता खाना पनि पाक्दैछ, यता सब्जीहरू केलाएर रेडी, धोएर रेडी भएको छ। अब चाहिँ हामी सब्जी पकाउँछौँ। बनाउने हो। ल यता चाहिँ आलु उसिनेर पनि रेडी भइसकेको छ। यसलाई चाहिँ दाल बनाउने हो। हामी दाल कसरी बनाउँछौँ हेर्नु होला। यसलाई चाहिँ पहिला बोइल गरी पठाएर छोप जस्तो बनाउनु पर्छ। यहाँ खाना स्यास गर्दैछ, पाक्नु पाक्नु लाग्यो होला है त। उचाल्यो पाको? पाकेन पाकेन, ल पाको है।
अब यसलाई हुम्काइ पठाउँछु अहिले।
यसलाई चाहिँ हुम्काइ पठाउने भनेको चाहिँ हाम्रो गाउँले भाषा हो। यसलाई चाहिँ बोइल गरी पठाउने, एकचोटि उमाली पठायो भने चाहिँ यसमा भएको चाहिने के अरे किरा फटेङ्ग्राहरू सब ठिक हुन्छ। आमामा धेरै अड्दैन के हो। ल है साथीहरू, अब भने चाहिँ यहाँ साग बोइल गरेर पनि उचालिसकेका छौँ। हाल्दो रहेछ त ल यो चाहिँ अब फेरि हल्का नुनहरू मोलेर खानै पर्छ। दाल चाहिँ हेर्नुहोस्, आलुको दाल बनाउने तरिका यसरी बनाउनुपर्छ यो दाल। यो मसला पिस्न आँटेको केटा
ढाँटे खोलाको ढाका तपाईँकै हो?
जयदिस होइन मेरो
लेकतिर भइदिनु पैसा।
म त भेडा त एकै खालको देख्छु है, तर बानी होला नि आफ्नो।
होइन नि, यहाँको चाहिँ तिमीहरूको भेडा भन्ने रहेछ।
अनि त्यसरी त अरूको चाहिँ तानी ल्याउनु भयो।
गएको छ भने कुन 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 चाहिँ हो मेरो भनेर ठ्याक ठ्याकी।
साम्पुङ केसर त्यो ठुल्ठुलो रुख छैन अनि झारी।
ल्याउँदैन नि होस्।
सोध्नुपर्छ पठाइदियो कि होइन।
पछि म निस्किन्छु।
अस्ति अलिक नभ्यायो यहाँबाट यो साल खाने बेला हो।
छैन, पलाएको रहेछ।
अलिअलि रहेछ,
लैजान
एक मुठी ल्याएको धेरै खानु
रनी के छ पर
खतरा डढेको छ त त्यहाँ।
चारो खोज्ने मान्छेहरू कता
हावै रहेछ हौ।
धेरै सामान चाहिँ म काटी खान्छु। हजुर घोसेको छ
मैले खोजेको त्यहाँ वराबाट निस्किएको खोल्सामा आम्मामामा झ्याप्सीले नथकेर
टिपेको छ, तल्लो बाटो पनि टिपेको छ त अहिले।
मै हो।
तल्लो रोड प्राइभेट गएर अलिकति भयो।
ल है, आलुको दाल चाहिँ यसरी बनाइन्छ। आलु चाहिँ जसरी खाँदा पनि मिल्ने, उसिनेर खाँदा पनि मिल्ने, दाल बनाएर साग काटेर
टिपेर खाँदा पनि हुन्छ।
त्यसरी नै खान्छ। पहिला मसिनो आलु कचाकुची
त्यसलाई एकदमै खच्चा कुटेर आमै छैन अहिले भइसकेको नि सिजन त भेटेको।
तामाङ सिजन भएन, खाने बेला भएछ
काटेर खाइसकेपछि अरू पर जाऊ
ठक्क। पहिला न कसले हो त्यसरी चोर्नु हुँदैन।
भनेर बोलिहाल्छ। म छु भने त अँ
घाम लागेको दिन मात्रै जानु
किन?
काइलो भएको हुन्छ नि, हो त्यस्तो काटिदिनुपर्छ कि।
खुम्ले लाग्यो।
दाल पाकेर रेडी भयो।
अनि फल्छ पत्ता काटिदिएर
ल किन फल्दैन के छ त भित्र पसिरहनु
खुम्ले थिएछ भाइ।
टमाटर हेर्दा पो।
त्यो यहीँ बस्छ कि कहीँ जाँदैन।
ल यहाँ चाहिँ लट्टेको सागलाई यसो काल्टुङ कुल्टुङ बनाउने हो।
यो चाहिँ होला है थियो त है।
खरै थियो त कता हराइगयो।
नुन पकाउनु मात्र
ल है साथीहरू, अब भने चाहिँ हामी खाना खान्छौँ। पाकेर सबै रेडी भएको छ। यहाँ चाहिँ लट्टेको साग छ, यहाँ चाहिँ दाल छ, यहाँ खाना छ। अब हामी चाहिँ खाना खान्छौँ। Hello hello hello. ल अब चाहिँ हामी खाना खाँदैछौँ। म चाहिँ खानु भन्दैछ पहिला, म पहिला खानु अरे शर्मा र राईले है। क्या दामी भएछ सब्जीको सब्जी चाहिँ कत्रो लाग्यो यति नै खायो। तिमीलाई चाहिँ सही त नि पुग्छ। यहाँ चाहिँ दाल है त दाल। ओ my God, दामी दाल खानु।
ल साथीहरू, अनिल राईले खाना खानु थाल्नुभयो, सुरु गर्नुभयो। तातो तातोमा चाहिँ किनभने तातो खानु सक्दिनँ नि, मलाई पोली खाऊ भन्नुहुन्छ, तर म मकै पोलेर खाएको छु। आज मलाई भोक लागेको छैन। झन्डै हातले टिप्नु भयो अनिल राईले। लट्टेको साग यो त छोप बनाएर मिठो हुन्छ।
छोप भनेको चाहिँ कस्तो?
यसलाई उसिनेर त्यत्तिकै गरेर अनि नुन खोर्सानी लायो, अनि तोरीहरूको के के को के छोप छोप भुटेर लगायो अनि खायो।
खाने त त्यस्तै हो त।
आलुहरूसँग उसिनेर खानु मिठो हुन्छ। ठुल्ठुलो त काकीले टिपिदिनु आएको, ठुल्ठुलो टिपिदिनु। चकचक गर्दै गएर अहिले म कुटाइ ट्वाक खान्छु हो, ट्वाक खान्छु बिरालोहरू ट्वाक। खानु न मामलाई खानु।
के गर्दैछ है केटा हो? केटा हो।
माम पनि ल्याइ खानु है साग।
मामा सागको आज चाहिँ भरपुर साग ठक्कै साग आज चाहिँ खाइए। तिम्रो अस्तिदेखि सुरु गर्छु तिमी।
ल थर्के चाहिँ छरेछ बिहान त्यहाँनिर किबीको बोटमा आएको रहेछ, भागो मलाई देखेको त। साथीहरू खाना खाएर सक्नुभयो अनिल दाइले।
ल मैले चाहिँ खाना खाइसकेको छु, पुरा पसिना आयो। लु तिमी खाऊ। ल शर्मिलाको पालो अब है। है बडी तिम्रो पालो खाऊ ल।
आज किन भात उब्रेर आएको?
अहिले मकै खाने त आलु बिहान त खाएको खाएको भइन्छ।
उसले त
जिस्काउँछ नि
सिङ्गल भयो
आमा, यिनीहरू साथी पो हुने रहेछ यिनीहरू पनि।
घरि याउ कि याउ गर्छ।
खानु मन लाग्दो
उसको माउ चाहिँ सुत्नु पछि जाँदो रहेछ हौ माथि गएर। अब साथीहरू भात खाइँगे।
ल हेर्नुहोस् है साथीहरू, हाम्रो चाहिँ खाना यस्तो छ। मकैको चामल, धानको चामल, आज लट्टेको साग, आलुको दाल अनि पियाज सबै खाँदो रहेछ तिमीले।
अँ सबै खाएपछि खानु होइन सबै। पर है पर पर के खोज्दैछस् अहिले?
कहाँभित्र आइसक्यो त? मेरो सहारामा आउँदैछ केटो। यता छिर्क्यो त।
ल
पर बस।
उता खान्छौ है।
निकै हिँड्ने भइसकेको छ। ए पर जा, पर जा, कहाँ जा, पर जा।
उता पर पर्छ गर्नुपर्छ कुदेर कसरी पर
छोड्दै एउटा छुँदैन अहिलेसम्म त।
बानी हुन्छ नि।
फरक गरी हेर्दैछ केटा।
पर्छ। पर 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 पर।
ओइ ओइ ओइ, भाग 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 भाग।
मकै खाइसक्यो अब।
खाना खाएर सकेको अवस्था सकिएको हो। दाल पनि उब्रेछ, साग पनि उब्रेछ, कलि भात पनि उब्रेछ है।
भात पनि उब्रिएको मकै खाइ फेरि नि।
ल साथीहरू, हामीले चाहिँ बिहानको खाना खाइसकेका छौँ। आजको खाना चाहिँ नभनौँ, तरकारी नै हुन्छ विशेष चाहिँ। के को साग अरे यो? लट्टेको साग अनि आलुको दाल गजबले बनाएर कसरी खाइँदो रहेछ हाम्रो गाउँघरतिर हजुरहरूले हेरिहाल्नुभयो होइन। अनि अब आजको भिडियो चाहिँ सक्नु पर्ला, हेरेर सुरुदेखि अहिलेसम्म साथ दिनुभयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरेर हेर्नु होला, हेरेर एकदम रमाइलो गर्नु होला। अनि यस्तै यस्तै गाउँको भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल शर्मिला ब्लग र नेपाल क्वेस्टलाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म अनि शर्मिला राई, Bye bye Sharmila Rai, Bye bye.
पर पर पर। bye bye साथीहरू। पर।